हामीले दुईवटा प्रावधानको व्यवस्था गरेको थियौँ। यो हलेसी साइनो स्टार 2075 को टप 20 देखि त्यो एउटा प्रावधान भनेको नम्बरिङ अर्थात् नम्बरिङ गर्नको लागि हामीले एउटा जजको निर्णय र अर्को भोटिङ सिस्टम दुईटालाई हामीले व्यवस्था गरेको थियौँ र भोटिङलाई हामीले एकदमै कम प्राथमिकता राखेको छौँ, जो 40% मात्रै भोटिङलाई राखेको छौँ भने 60% जजले गर्नुभएको जुन निर्णयलाई हामीले मान्यता दिएको छौँ। र त्यो अनुरूप म सबैभन्दा पहिले कन्टेस्टेन्टहरूको भोट एसएमएसमा कति आयो, भोटिङ कार्डमा कति आयो, म त्यो वाचन गर्न चाहन्छु। एसएमएस मार्फत सबैभन्दा उत्कृष्ट भोट ल्याउन सफल हुनुभएको छ। म उहाँको नाम भन्न लागिरहेको छु, जसले ल्याउनु भएको छ 1607 भोट ल्याउनु भएको छ। र दोस्रो नम्बर ल्याउने निकै तल हुनुहुन्छ, उहाँलाई भेट्नको लागि निकै तल छ। एसएमएस भोटमा 1607 नम्बर ल्याएर आफूलाई उत्कृष्ट साबित गर्नुभएको छ। उहाँ हुनुहुन्छ ओखलढुङ्गा जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका परशुराम गजमेर। उहाँले जम्मा 1607 भोट ल्याउनु भएको छ। म उहाँलाई एकचोटि उठिदिनु हुनको लागि हार्दिक आग्रह गर्छु। सबैभन्दा बढी एसएमएसबाट भोट सङ्कलन गर्नुहुने कन्टेस्टेन्ट उहाँ हुनुहुन्छ। त्यसै गरी दोस्रो बढी भोट ल्याउनु हुने कन्टेस्टेन्टको म नाम वाचन गर्न लागिरहेको छु। दोस्रो ल्याउनु भएको थियो जन्ती ढुङ्गा गाउँपालिकाका दिनेश राई। उहाँले जम्मा 868 भोट कलेक्सन गर्नुभएको थियो एसएमएसबाट। म उहाँलाई पनि उहाँको पनि यो नाम अर्थात् उहाँको नम्बर मैले भनिरहेको छु। त्यसै गरी तेस्रो एसएमएसबाट तेस्रो भोट ल्याउन सफल हुनुभएको थियो पुष्कल राई, विक्रम रूपाकोट मोजागरे नगरपालिका बाट उहाँले प्रतिनिधित्व गर्नुभएको थियो पुष्कल राई। उहाँको जम्मा 683 भोट रहेको थियो एसएमएसबाट। त्यसै गरी चौथोमा क्युमिला राई, हलिसी तुवाचुङ नगरपालिकाबाट प्रतिनिधित्व गर्नुहुने क्युमिला राई, उहाँले जम्मा 627 भोट ल्याउनु भएको थियो। त्यसै गरी छैटौँ नम्बरमा हुनुहुन्छ स्काई भरत मगर, उहाँले 574 ल्याउनु भएको थियो। त्यसै गरी आठौँ त्यसै गरी विनोद राईले 530 ल्याउनु भएको थियो। त्योभन्दा अगाडि स्काई भरत मगरले 574 ल्याउनु भएको थियो। त्यसै गरी बाह्र पोखरीका सोम मगरले 479, एनिस एन्जलले 430, रोजिना राईले 372, करिश्मा राईले 325, सङ्ग्राम राईले 311, बिना राईले 204 र सङ्ग्राम राईले 311 प्राप्त गर्नुभएको थियो। त्यसै गरी बिना राईले 204, एकदमै कम भोट। त्यसै गरी बालकृष्ण राईले 165, एकदमै कम। त्यसै गरी युवराज राईले 94 मात्रै ल्याउनु भएको छ। त्यसै गरी प्रनिशा विकले 89 र प्रदीप राईले 43। र इनभ्यालिड काउन्ट भनेको छ, एक घन्टा अलिकति डिस्टर्ब भएको थियो नेटवर्कमा, त्यो बेला पनि यहाँहरूले एसएमएस गर्नुभएछ र त्यो बेला इनभ्यालिड भोटको रूपमा आएको 145 पनि यहाँनिर देखाएको छ। हामीले डिजिटल प्रविधिबाट आएको भोटलाई हामीले स्वयं त्यस्तै प्रिन्ट गरेको छौँ। मैले यहाँहरूलाई यो वाचन गरेर सुनाएँ। अब सबैभन्दा असर गर्ने भोटिङ कार्ड, अर्को सिस्टम छ हाम्रो भोटिङ कार्ड, यसले धेरै उथल पुथल गरेको छ यहाँहरूको नम्बरमा, त्यो पनि म यहाँहरू बिचमा जानकारी गराउन चाहन्छु। सबैभन्दा बढी एसएमएस कार्डबाट भोट ल्याउनु हुने कन्टेस्टेन्ट हुनुहुन्छ बाह्र पोखरी गाउँपालिकाकी रोजिना राई। उहाँले यस अगाडि पनि सबैभन्दा बढी भोटिङ कार्डबाट सबैभन्दा बढी ल्याउनु भएको थियो र यसपालि पनि त्यो रेकर्ड पुनः कायम गर्नुभएको छ रोजिना राई। उहाँले ल्याउनु भएको भोट छ जम्मा 9100। त्यसै गरी दोस्रो बढी ल्याउनु हुने कन्टेस्टेन्ट हुनुहुन्छ सोम मगर, जसले 6277 बढी दोस्रो नम्बर उहाँले कायम गर्नुभएको छ। त्यसै गरी तेस्रो नम्बर ल्याउनु हुने उहाँ हुनुहुन्छ सङ्ग्राम राई, उहाँले जम्मा ल्याउनु भएको थियो 5140 भोट।
त्यसै गरी एनिस एन्जल राई चौथो नम्बरमा उहाँले ल्याउनु भएको 3570। त्यसै गरी स्काई भरत मगरले ल्याउनु भएको छ 3258 र क्युमिला राईले ल्याउनु भएको छ 3200। त्यसै गरी प्रदीप राईले ल्याउनु भएको छ 3100। त्यसै गरी पुष्कल राईले ल्याउनु भएको छ 2800। त्यसै गरी करिश्मा राईले ल्याउनु भएको छ 2600। विनोद राईले ल्याउनु भएको छ 2000। दिनेश राईले ल्याउनु भएको छ 2000। त्यसै गरी बिना राईले ल्याउनु भएको छ 2000। प्रनिशा विकले ल्याउनु भएको छ 1500। परशुराम गजमेरले ल्याउनु भएको छ 1400 र युवराज राईले ल्याउनु भएको छ 2000। मैले यहाँहरूको जो एसएमएस कार्डबाट ल्याउनु भएको नम्बर पनि वाचन गरेँ र अब यतापट्टि जजले दिनुभएको नम्बर र एसएमएस र यो भोटिङ कार्डबाट यहाँले भोटबाट ल्याउनु भएको नम्बरलाई जोडेर जम्मा 10 जना कन्टेस्टेन्टहरू फाइनलमा, सरी 11 जनाको नाम छ यहाँ, दुईजनाको नम्बर जोडेको कारणले गर्दाखेरि हामीले 11 जना लाने भनेर जजले निर्णय गर्नुभयो, त्यसलाई हामीले अनुमोदन गरेको छौँ। बराबरी नम्बर भएको कारणले गर्दाखेरि जजले दुईटैलाई लगाउँ भन्ने जुन निर्णय गर्नुभयो यसलाई हामी आयोजकले अनुमोदन गरेको छौँ। म यो सरसर्ती वाचन गर्न लागिरहेको छु। म उहाँहरूलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्छु। सबैभन्दा बढी नम्बर ल्याउन सफल हुनुभएको छ को हुनुभयो होला आजको फर्स्ट? ल भन्नुहोस्। 80.5 नम्बर ल्याएर आजको यो राउन्डको उत्कृष्ट कन्टेस्टेन्टको रूपमा आफूलाई साबित गर्नुभएको छ। उहाँ हुनुहुन्छ बाह्र पोखरी गाउँपालिकाकी रोजिना राई। म उहाँलाई अगाडि आइदिनु हुनको लागि हार्दिक आग्रह गर्छु। रोजिना राई, हार्दिक बधाई। त्यसै गरी दोस्रो 77.8 नम्बर ल्याएर आफूलाई दोस्रो कन्टेस्टेन्टको रूपमा साबित गर्नुभएको छ। उहाँ हुनुहुन्छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 11बाट प्रदीप राई। म प्रदीप राईलाई अगाडि आइदिनु हुनको लागि हार्दिक आग्रह गर्छु। आजको यो राउन्डको उहाँ दोस्रो हुनुभएको छ। त्यसै गरी तेस्रो जम्मा 68.2 नम्बर ल्याएर आजको यो राउन्डको तेस्रो कन्टेस्टेन्टको रूपमा आफूलाई साबित गर्नुभएको छ। उहाँ हुनुहुन्छ दिप्रुङ चुइचुमा गाउँपालिकाका सङ्ग्राम राई। भाइ सङ्ग्राम राईलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्छु। त्यसै गरी 67.6 अङ्क ल्याएर आफूलाई चौथो कन्टेस्टेन्टको रूपमा साबित गर्नुभएको छ। उहाँ हुनुहुन्छ बाह्र पोखरी गाउँपालिकाका सोम मगर। म भाइ सोम मगरलाई पनि हार्दिक बधाई भन्दै उहाँलाई अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्छु। त्यसै गरी आफूलाई पाँचौं नम्बरमा साबित गर्नुभएको छ, जसले 59.4 नम्बर ल्याउनु भएको छ, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका पुष्कल राई। भाइ पुष्कल राई, म उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्छु। त्यसै गरी आफूलाई छैटौं नम्बरमा साबित गर्नुभएको छ, जसले 56.2 नम्बर ल्याउनु भएको छ। उहाँ हुनुहुन्छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका युवराज राई। उहाँलाई पनि हार्दिक बधाई भन्न चाहन्छु र उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्छु। त्यसै गरी 56.3 नम्बर ल्याएर टप 10मा अर्थात् टप 11मा पर्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ स्काई भरत मगर। म उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्छु। उहाँ रावाबेसी गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ। अब मात्र हामीसँग बाँकी 4जना कन्टेस्टेन्टहरू हुनुहुन्छ। को होला त 4जना भाग्यमानी कन्टेस्टेन्टहरू? पक्कै पनि यहाँहरूको मुटु ढुकढुक गरिरहेको छ, होइन? म उहाँहरूको नाम ढिलो नगरी वाचन गरिरहेको छु। र आठौं नम्बरमा हुनुहुन्छ, जसले 54.3 नम्बर ल्याउन सफल हुनुभएको छ, हलेसी तुवाचुङ नगरपालिकाबाट को होला? को होला? क्युमिला, विनोद, अरू करिश्मा, सबैको तिनटैको नाम भन्नुभयो त। जसले क्युमिला राई भन्नुभयो उहाँलाई चक्लेट त पक्कै पनि उजुर राईले दिनु हुन्छ कि हुन्न मलाई थाहा भएन, तर म धन्यवाद भन्छु तपाईँहरूलाई, सही गेस गर्नुभएको छ। हलेसी तुवाचुङ नगरपालिकाकी क्युमिला राई, म उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक आग्रह गर्छु। त्यसै गरी 52.6 नम्बर ल्याएर टप 11मा पर्न सफल हुनुभएको छ ओखलढुङ्गा गाउँपालिका सरी जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुहुने परशुराम गजमेर, म उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक आग्रह गर्छु। परशुराम गजमेर अगाडि आइदिनु होला। त्यसै गरी अब मात्र हामीसँग दुईजना कन्टेस्टेन्टहरू बाँकी हुनुहुन्छ र 52.1 अङ्क ल्याएर टप 11मा पर्न सफल हुनुभएको छ दिक्तेल रूपाकोट मोजागरी नगरपालिका 14 बोइपाबाट उहाँ हुनुहुन्छ प्रनिशा विक, म उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्छु। त्यसै गरी 52.1 नम्बर नै ल्याउनु भएको छ, नम्बर जुधेको छ। अब एकजना मात्रै ती भाग्यशाली कन्टेस्टेन्ट हुनुहुन्छ जो टप 11मा पर्न सफल हुनुभएको छ। को होला गेस गर्न सक्नुहुन्छ? एकजना मात्रै बाँकी छ। पक्कै पनि म धेरै ढिलो गर्दिनँ। उहाँ हुनुहुन्छ 52.1 नम्बरले उहाँले पनि ल्याउनु भएको छ। उहाँ दिक्तेल रूपाकोट मजागरी नगरपालिका कि बिना राई, म उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्छु। र सम्पूर्ण कन्टेस्टेन्टहरू जसले अत्यन्तै अब्बल प्रस्तुति र राम्रो भोट का बावजुद टप 11मा पुग्न सफल हुनुभएको छ। यिनै 11मा पर्न सफल कन्टेस्टेन्टहरू मध्येबाटै हलेसी साइनो स्टार बन्दै हुनुहुन्छ। म सबै कन्टेस्टेन्टहरूलाई अहिले जसरी प्रस्तुतिहरू अब्बल दिनुभयो योभन्दा बढी तपाईँहरूको अब्बल प्रस्तुति हुनेछ फाइनलमा। यसको लागि तयारीको लागि म यहाँहरूलाई अग्रिम शुभकामना, म अग्रिम यहाँहरूलाई बधाई भन्दै म यो रिजल्ट हामीलाई जजले दिनुभएको रिजल्ट यहाँहरूलाई वाचन गरेँ र म अब बाँकी कार्यक्रम सञ्चालनको लागि म यो माइक्रोफोन मेरो प्रिय मित्र रामधन वेदनालाई दिँदै आजको यो औपचारिक कार्यक्रम पनि सकिएको घोषणा गर्दै अब हाम्रो दुईजना आदरणीय हाम्रा स्रष्टाहरूको प्रस्तुति रहनेछ। यसको निम्ति यहाँहरू सबैलाई धैर्य धारण गरी बसिदिनुको लागि अनुरोध गर्दै म यो माइक्रोफोन आदरणीय मेरो प्रिय मित्र रामधन वेदनालाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धेरै गीतहरू बजारमा आएका छन्, कति गीतहरू यहाँले सुन्नु भएको छ, मलाई लाग्छ धेरैवटा गीतहरू सुन्नु भएको छ, तर कसले गाएको भन्ने बुझिरहनु भएको छैन। अतिथिज्यूहरू पनि आउँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई बधाई दिनको लागि, शुभकामना व्यक्त गर्नको लागि पनि मैले अनुरोध गरेँ। आदरणीय उपमेयर वीणादेवी राई, रामगङ्गा, यस्तै गरी कुमार आचार्य लगायत सबैजना यहाँ अतिथिको रूपमा आउनुभएका अतिथिज्यूहरूले प्रतियोगी र खास गरी आज छनौट हुनुभएका प्रतिभाहरूलाई बधाई दिने कार्यक्रम पनि रहेको छ। यहाँहरूलाई हार्दिक धन्यवाद छ। मेरो पनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई छ। 11जना प्रतियोगीहरू, यहाँहरूलाई मेरो हार्दिक सम्मान छ र यहाँहरूले निखारिएको प्रस्तुति, खारिएको प्रस्तुति अबको फाइनलमा गर्नुहुनेछ। फाइनल कार्यक्रम यही 25 गते गर्ने निर्णय भएको कुरा पनि म जानकारी गराउँछु। फाइनल कार्यक्रममा पनि यहाँको उपस्थिति भव्य रहनेछ र फाइनल कार्यक्रम भव्य रूपले सम्पन्न हुनेछ। म फाइनल कार्यक्रम योभन्दा निकै व्यवस्थित ढङ्गबाट सम्पन्न हुने कुरा यहाँहरूलाई जानकारी गराउँछु। म बजारवासी सम्पूर्ण महानुभावहरूमा पनि सम्बोधन गर्न चाहन्छु, किनभने हामीले बजारबाट पनि सुनिरहनु भएको छ। हामीले दुईवटा माइक बजार र बजार क्षेत्रभन्दा बाहिरबाट पनि हामीले सुनिरहनु भएको छ। यहाँहरूलाई पनि सम्बोधन गर्छु। फागुन 25 गते खोटाङ जिल्लामा हलेसी साइनो स्टारको फाइनल हुन लागिरहेको छ। त्यो फाइनल कार्यक्रममा भव्यताका साथ सम्पन्न गर्नका लागि यहाँहरू आइदिनु हुनेछ, उपस्थित भइदिनु हुनेछ, म अनुरोध गर्छु।
र जो जो प्रतियोगीहरू आज 11 जना छनौट हुनुभएको छ उहाँहरूलाई धेरैभन्दा धेरै उनीहरूले रुचाउनु भएको प्रतिभालाई धेरैभन्दा धेरै भोट गरिदिनको लागि पनि मैले अनुरोध गरेँ। भोट गर्ने प्रविधि अथवा भोट गर्ने प्रक्रियाको विषयमा मैले अगाडि पनि भनिरहेको छु, भनिसकेको छु। यहाँलाई अनुरोध गर्छु सबैजना छनौट हुनुभएका प्रतिभाहरूको लागि भोट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। अन्तिम अन्तिममा छौँ, म धन्यवाद व्यक्त गर्न चाहन्छु आजका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू जसले आज।